हामी सुरु गर्दैछौँ यति बेला पहिला थेसलोनिकी 5:1-3। अब दाजुभाइ दिदीबहिनीहरू हो, दिन र समयको विषयमा हामीले तिमीहरूलाई लेख्नुपर्ने आवश्यकता छैन, किनकि प्रभुको दिन रातमा चोर आए झैँ आउनेछ भन्ने कुरा तिमीहरूलाई राम्रोसँग थाहा छ। जब मानिसहरूले शान्ति र सुरक्षा भनिरहेका हुनेछन्, तब गर्भवती स्त्रीलाई व्यथा लागे झैँ अचानक तिनीहरूमाथि विनाश आइपर्नेछ र तिनीहरू उम्कन सक्ने छैनन्। पावलले पवित्र आत्माको प्रेरणामा थेसलोनिकीको चर्चलाई यो पत्र लेख्दैछ अनि उसले उल्लेख गर्दै गरेको कुरा चाहिँ के हो भने, तिमीहरूलाई प्रभु येशूको आगमनको दिन र समयको विषयमा मैले नलेख्दा पनि हुन्छ, किनकि तिमीहरूलाई राम्रोसितले थाहा छ। पहिलो शक्तिशाली सत्यता चाहिँ के हो भनेदेखि थेसलोनिकाको चर्चमा चाहिँ प्रभु येशूको आगमनको चर्चा यति धेरै हुँदो रहेछ, सबलाई थाहा रहेछ प्रभु येशू आउन लागेको छ, उहाँको आगमन अचानक हुन्छ भन्ने कुरा चाहिँ त्यस चर्चमा नि एउटा घरिघरि चर्चा भइबस्ने विषय थियो। अनि पावलले पनि आफूले लेखेको पत्रहरूमा, धेरैजसो पत्रहरूमा प्रभु येशू आउन लागेको छ, बेला भयो, प्रभु येशूको आगमन चाहिँ अचानक हुन्छ, होसियार बस्छ भन्ने कुराको घरिघरि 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 चर्चा गरेको छ। अनि उनीहरूको लागि चाहिँ यो चाहिँ एउटा चर्चा गरिबस्ने विषय थियो। आज हाम्रो लागि एउटा शक्तिशाली प्रश्न चाहिँ यो छ, के तपाईँ येशूको आगमनको चर्चा गर्नुहुन्छ? प्रभु येशू आउन लाग्नु भएको छ, उहाँको आउने बेलाको नजिक पुगिसकेका छौँ। प्रभु येशूको आगमन चाहिँ भइहाल्यो भनेदेखि यति अचानक हुन्छ कि हामी होसियार चाहिँ बस्छौँ भने चाल पाउँदैनौँ। के हामीले यसको चर्चा गरिराखेका छौँ? यसबारेमा बातचित गरिराखेका छौँ? थेसलोनिकाको चर्चलाई त पावलले भन्दैछ, मैले तिमीलाई यो लेख्न आवश्यक नै पर्दैन, किनकि तिमीले यति धेरै बुझेको छ यो बारेमा। मैले तिमीलाई यो कुरा बताउनै पर्दैन, किनभने तिमीहरूलाई राम्रोसँगले थाहा छ। के तपाईँले प्रभु येशूको आगमनको बारेमा सोच्दै हुनुहुन्छ? चेलाहरूलाई जब पनि प्रभु येशूले म फेरि पनि तिमीहरू कहाँ फर्केर आउँछु भनेर कुरा गर्दाखेरि नि चेलाहरूले येशू प्रभु छिट्टै नै आउँछ भनेर सोचेर डेली बाटो हेर्थे। पावलले पनि प्रभु येशू आउन लाग्नु भएको छ भन्ने कुराको चर्चा गर्दाखेरि प्रभु येशू आइहाल्छ भनेर सोचेर पावलले यति साह्रो तयारीको जीवन जिउँथे। यद्यपि उनीहरूको जमानामा प्रभु आएन। त्यहाँदेखि 2000 वर्ष बित्यो अनि आज हामी त्यस घटनाको 2000 वर्ष पछाडि छौँ। त उनीहरू त्यति बेलाको जमानाले त येशू प्रभु आइहाल्छ भन्ने कुरालाई यति बेसी बाटो हेरेका थिए भनेदेखि नि हामी 2000 वर्ष पछाडि उता पुग्दाखेरि नि हामी झन् कति प्रभुको आगमनको नजिक पुगेका छौँ। तर तपाईँ र मैले यसबारे सोच्न जरुरी छ। अहिलेको समयमा धेरैजसो मान्छेको मुखबाट नै प्रभु येशूको आगमनको चर्चा प्राय प्राय हराएको छ। प्रभु येशू आउन लाग्नु भएको छ भन्ने कुराको बारेमा हामी चर्चा गर्दैनौँ, त्यो बारे हामी सोच्दैनौँ। त्यसले हाम्रो जीवनमा एउटा मुख्य विचार गर्ने ठाउँ ओगटेको छैन। तर एउटा शक्तिशाली कुरा तपाईँलाई बताइदिउँ, अबको संसारमा नि थुप्रै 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 घटनाहरू हुन लागेको छ। मान्छेले भविष्यलाई अब प्रेडिक्ट गर्नै सकेको छैन, किनकि यति छिटो छिटो घटना घट्दै जाँदैछ संसारमा। साइन्सले यति छिटो प्रोग्रेस गरेर जाँदैछ, अबको 50 वर्ष कस्तो हुन्छ मान्छेले त्यसको अनुमान लाउन सक्दैन। झन् यो आर्टिफिसियल इन्टेलिजेन्स डेभलप भयो पछि त संसारको सारा रूप नै बदलेर जाँदैछ। मानिसहरूले अब यो पनि अनुमान लाउन थालेको छ, एक दिन मसिन अथवा कम्प्युटर चाहिँ मान्छेभन्दा पनि बेसी ज्ञानी हुन्छ अनि मान्छेलाई कन्ट्रोल गर्न सुरु गर्छ। अनि संसारको घटनाहरू चाहिँ अबको 50 वर्षमा चाहिँ सोच्नै नसक्ने गरिकन बदलन लागेको छ भनेर थुप्रो थुप्रो घटनाहरूको मान्छेले आशा गर्दै गर्दाखेरि नि एउटा शक्तिशाली सत्यता याद राख्नुहोस्। अबको आउन लागेको संसारमा नि घट्न सक्ने यी सबै घटनाहरूको बिचमा सबैभन्दा ठुलो घटना चाहिँ के हुनुहोस् त? प्रभु येशूको आगमन। तर यसको चर्चा मान्छेले गर्दैन, यसको चर्चा प्रभु नपाएको मान्छेले त गर्दै गर्दैन। तर कयौँचोटि विश्वासीहरूले यसको चर्चा गर्दा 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 थाकेर होला यो मान्छेको सम्झनादेखि नै बिस्तारो मेटिँदै जाँदैछ। तर कल्पना गर्नुहोस् त, प्रभु येशू आयो भनेदेखि कस्तो चाहिँ हुन्छ होला? बाइबलले के भन्छ भनेदेखि नि, प्रभुको दिन रातमा चोर आए झैँ आउनेछ भन्ने कुरा तिमीहरूलाई राम्रोसित थाहा छ। प्रभु येशूको आगमन अचानक हुन्छै हुन्छ। के यो कुराले तपाईँको भित्र एक्साइटमेन्ट उत्पन्न गर्छ, खुसी उत्पन्न गर्छ? के यो कुराले तपाईँको भित्र डर उत्पन्न गर्छ? या चाहिँ यो कुरा सोच्दाखेरि तपाईँलाई के जस्तो पनि लाग्दैन? यसले चाहिँ तपाईँको आत्मिक दशालाई बुझ्नमा सहायता गर्दछ। तर कल्पना गर्नुहोस् त, प्रभु येशू आउँदाखेरि कस्तो चाहिँ हुन्छ होला त्यति बेला? अचानक मान्छे हराउँछ। राति सँगै सुतेको हस्बेन्ड र वाइफमा एकजना हराइराखेको, ओछ्यान रित्तै हुँदा कस्तो हुन्छ होला? यो कोही बेला दुईजनै हराइराखेको, एउटै परिवारमा आधा सन्तान उठेर गएको, आधा छोडिएको। संसारमा मान्छे हराउँदा कस्तो चाहिँ हुन्छ होला? गाडी कुद्दै गर्दाखेरि ड्राइभरै हरायो भने कस्तो हुन्छ? बिहान अफिस गएको मान्छे बेलुकी फर्किँदैन। अनि एकजना दुईजना होइन, यति ठुलो सङ्ख्यामा मान्छे हराउँदाखेरि संसारमा कस्तो चाहिँ केओस हुन्छ त्यति बेला, त्यसलाई एक्सप्लेन गर्नु सक्दैन। कतिजना कमेन्टेटर्सहरूले भन्दछ, प्रभु येशूको आगमन हुँदाखेरि यति धेरै मान्छे चाहिँ हराउँछ, उठाइन्छ, त्यसको एक्सप्लेनेसन नभेट्दाखेरि कतिले त्यसलाई एलियन एब्डक्सन भनेर भन्छ। त्यसको मतलब एलियनले ल्याएर उठाएर लग्यो, किनकि मान्छेसित नि त्यो घटना कसरी चाहिँ घट्यो र के चाहिँ भयो त्यसको कुनै पनि एक्सप्लेनेसन हुँदैन। कल्पना गर्नुहोस् त कस्तो दृश्य चाहिँ हुन्छ होला। चर्च लाग्दै गर्दाखेरि सट्टै हरायो भने कस्तो हुन्छ होला मान्छेहरू? बजार हिँड्दै गर्दाखेरि मान्छे स्वाट्टै हरायो भने कस्तो घटना चाहिँ घट्छ होला? तर हामी नै बिस्तारै त्यस्तो अचम्मको घटनातर्फ लम्केर जाँदैछौँ। तपाईँले कहिले सोच्नु भएको छ मनमा? कल्पना गर्नुहोस् त, प्रभु येशूको आगमन भएर जब चर्च उठाएर लगिन्छ, मण्डली जब उठाएर लगिन्छ, त्यहाँदेखि उसो संसारमा परमेश्वरको न्याय खनिन जब सुरु हुन्छ, त्यति बेला संसारको अवस्था चाहिँ कस्तो हुन्छ होला? प्रकाशित वाक्यमा भनिएको 7वटा न्यायको कचौराहरू जब परमेश्वरले घोप्टाउन सुरु गर्नुहुन्छ पृथ्वीमा, हरेक त्यो कचौरा घोप्टिँदाखेरि चाहिँ नि एउटा घटना घट्दै जान्छ, अर्को कचौरा घोप्टिँदा अर्को घटना घट्दै जान्छ। अनि त्यो कचौरा घोप्टेको त देख्दैन, तर त्यसको प्रभाव चाहिँ त्यति बेला प्रकृतिमा देखा पर्न सुरु हुन्छ, खोला नालामा देखा पर्न सुरु हुन्छ, झार जङ्गलमा त्यसको प्रभाव देखा पर्न सुरु हुन्छ, सूर्यमा त्यसको प्रभाव देखा पर्न सुरु हुन्छ। अनि संसारले जीवनमा कहिले अनुभव नगरेको यस्तो भयानक समयभित्र त्यो जति कचौरा घोप्टिँदै जान्छ नि, पस्दै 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 जाँदै गरेको हुन्छ। प्रकाशित वाक्यले यो पनि भन्छ कि प्रभु येशूको आगमन भएर उहाँको मान्छे चाहिँ उठाइ लगिसक्योपछि 7वटा तुरैहरू फुकिन सुरु हुन्छ। अनि जसै त्यो तुरै फुकिन्छ, हरेक तुरैको आवाजले चाहिँ नि संसारमा परमेश्वरको न्यायको एक भागलाई खोल्दै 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 लाँदै गरेको हुन्छ। 7वटा कचौराले संसारको अवस्था कहाँ पुर्याउँछ? 7वटा न्यायको तुरै फुकिँदा संसार कुन अवस्थामा पुग्छ होला? तपाईँले यसो कल्पना गर्नुहोस्। प्रकाशित वाक्यले 4वटा घोडाको कुरा गरेको छ, 4 किसिमको रङ भएको घोडाहरू। अनि हरेक घोडा जब स्वर्गले रिलिज गर्दछ, त्यो घोडाले चाहिँ पृथ्वीमा परमेश्वरको विनाशको अचम्मको समयलाई चाहिँ लिएर आउँछ। अनि त्यति बेला चाहिँ संसार कस्तो चाहिँ लथालिङ्गै हुन्छ। न त टेक्नोलोजीले बचाउन सक्छ, न राजनीतिले बचाउन सक्छ, न संसारको कुनै पनि बुद्धि र उपायले बचाउन सक्छ। संसार चाहिँ नि चाल नपाइकन बिस्तारै त्यो समयभित्र पस्दै जाँदैछ। तपाईँले कहिले सोच्नु भएको छ हामी बिस्तारै त्यो घटनाभित्र पस्दै जाँदैछौँ?
तर तपाईँले कहिले सोच्नु भएको छ, प्रभु येशूको आगमन भएर त्यो न्याय खनिँदै गर्दाखेरि नि उद्धार पाएको मान्छे यो पृथ्वीमा हुँदैन। त्यति बेला उनीहरूको अनन्तता सुरु भएको हुन्छ। अनि त्यति बेला नि उद्धार पाएको मान्छे चाहिँ स्वर्गको राज्यमा पसेको हुँदछ। अनि अहिलेसम्म बाइबलमा जे पढ्यो उनीहरूले आँखाले देख्दै गरेको हुन्छ। अहिलेसम्म विश्वासमा उनीहरूले जुन कुरालाई पत्यायो त्यसलाई साक्षात देख्दै गरेको हुन्छ। परमेश्वरको सिंहासन देख्दै गरेको हुन्छ। परमेश्वरको उपस्थितिमा उनीहरू जिउँदै गरेको हुन्छ। त्यहाँदेखि उसो नि स्वर्गको राज्य चाहिँ कस्तो चाहिँ देखा पर्छ बाइबलले डिटेलमा दिएको छैन, तर त्यो दिन तपाईँलाई दर्शनको जरुरत पर्दैन, परमेश्वरले तपाईँलाई साक्षात आँखाले देख्नुहुन्छ। त्यो दिन तपाईँलाई अगमबानीको जरुरत पर्दैन, किनकि तपाईँको नाङ्गो कानले परमेश्वरको आवाजलाई सुन्नुहुन्छ। त्यो दिन तपाईँले नि आत्माको संसारलाई भेटाउनको लागि दुःख गर्नु पर्दैन, किनकि अहिले तपाईँ जस्तो प्राकृतिक संसारमा सजिलोसित जिउनुहुन्छ नि, त्यस्तै सजिलोपनाको साथमा नि तपाईँ अलौकिक र स्वर्गको संसारमा जिउन सुरु गर्नुहुन्छ। तर यो सबै घटनाहरू सुरु हुने, ट्रिगर अप हुने पोइन्ट चाहिँ केबाट सुरु हुन्छ भन्नुहोस् त? यीशुको आगमनबाट। अनि मजाको कुरा चाहिँ के हो भनेदेखि नि हामी त्यो आगमनको नजिक जान लागेका छौँ। बाइबलले के भन्छ भनेदेखि नि त्यो दिनको विषयमा तिमीहरूलाई लेखिबस्नु मैले आवश्यक छैन। तिमीहरूलाई थाहा छ कि प्रभुको दिन चाहिँ रातमा चोर आए जस्तै गरेर आउनेछ, अचानक आउनेछ। यहाँनिर त्यो प्रभु येशूको आगमन चाहिँ नि कति छिटो हुन्छ भन्ने कुरा बुझाउनको लागि चाहिँ दुईवटा नक्साहरू यहाँनिर चलाएको छ। रातमा चोर आएको जस्तै, अथवा अर्को चाहिँ एउटी गर्भवती आमालाई सुत्केरीको व्यथा लागेको जस्तै। तपाईँलाई थाहा छ रातमा चोर आएको कसैले पनि चाल पाउँदैन। चोरले पुरै चिठी लेखेर आउँदैन है त। उहिले हिन्दी पिक्चरको डाकुहरू चाहिँ त्यसरी आउँथे है चिठी लेखेर। तर रातमा जब चोर आउँछ, यस्तो खालको समयमा आउँछ जति बेला कसैले पनि चाल पाउँदैन, एक्सपेक्ट गरेको हुँदैन, अनि अचानक बिहान उठ्दाखेरि हराइसकेको हुन्छ चोरिने कुराहरू। बाइबलले के भन्छ भनेदेखि तिमी होसियार चाहिँ भएन भने तिमीले प्रभु येशूको आगमनलाई त्यसरी नै मिस गर्छौ। अथवा एउटी सुत्केरी हुन लागेको आमालाई उसको व्यथा कति बेला सुरु हुन्छ कसैलाई पनि थाहा हुँदैन। यो त्यति बेलाको समयको कुरा हो जति बेला मेडिकल टेक्नोलोजी विकास भएर गएको थिएन। अहिले त मेडिकल टेक्नोलोजी यति बेसी डेभलप भएर गएको छ, प्रेडिक्ट गर्न सक्छ कुन दिन चाहिँ जन्मिन्छ भनेर। र पनि अहिलेको समयमा पनि जन्मिने दिन तोके पनि लेबर कति बजी चाहिँ सुरु हुन्छ, कति बजेर कति मिनटमा सुरु हुन्छ अहिले पनि भन्न गाह्रो पर्छ। त्यो चाहिँ अचानक हुने कुरा हो। बाइबलले के भन्छ भनेदेखि नि होसियार गर, प्रभु येशूको आगमन हुन लागेको छ अनि यो यति अचानक पाराले हुन्छ, तिम्रो होसियार चाहिँ भएन भनेदेखि तिमीले यसलाई मिस गर्छौ। अनि यसको स्पिड कतिको हुन्छ भनेर बुझाउनुको लागि चाहिँ बाइबलले पहिलो कोरिन्थी 15 अध्यायको 52 पदमा यसरी कुरा गरेको छ। एकै क्षणमा, आँखाको एक निमेषमा, तुरहीको आखिरी आवाजमा, किनभने तुरही बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछ अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। आँखाको एक निमेषमा हुन्छ यो घटना। आँखाको एक निमेष भनेको चाहिँ आँखाको एक झिपिकमा। तपाईँलाई आँखाको एक झिपिक लिन कति टाइम लाग्छ? Split of a second. पावलले के भन्छ? प्रभु येशू आउनु अनि उहाँको मान्छे स्वाट्टै संसारबाट उठाएर लगिनु छ नि ठुलो घटना हो, तर यो घट्नु चाहिँ आँखाको एक निमेषभन्दा कम समय लाग्छ। पावल उहिलेको जमानाको मान्छे, उसले आँखाको एक निमेष भन्ने शब्द प्रयोग गरेको छ। अहिलेको भाषामा चाहिँ भन्नु हो भनेदेखि नि सायद पावलले के भन्ने थियो होला, 1 न्यानो सेकेन्ड भन्ने थियो होला। 1 न्यानो सेकेन्ड भनेको तपाईँलाई थाहा छ, 1 सेकेन्ड भनेको कति कम्ती समय हो? टिक टिक गर्दा चाहिँ 1 सेकेन्ड हो। 1 न्यानो सेकेन्ड भनेको छ नि त्यो 1 सेकेन्ड समयलाई नि 100 करोड टुक्रामा चुडायो भनेदेखि नि त्यसको एक टुक्रा कति लामो समय हुन्छ, त्यति चाहिँ 1 न्यानो सेकेन्ड अरे। त्यो घट्नु चाहिँ कति चाहिँ समय लाग्छ होला, मान्छेको माइन्डले त्यसलाई कम्प्रिहेन्ड गर्नु सक्दैन त्यो स्पिडलाई। तर पावलले एक्ज्याक्टली के भनेको छ, आँखाको एक निमेष भन्दा पनि त्यस्तो छिटो नानो सेकेन्ड जस्तै अचानक त्यो घटना घट्छ, केही भएको छैन अनि अचानक कति बेला त्यो घटना घटिसकेको चालै पाउँदैन। अनि सतर्क चाहिँ छैन भनेदेखि धेरै मान्छेले यसलाई के गरी पठाउँछ, मिस गरी पठाउँछ। हामी बिस्तारै त्यो टाइमपट्टि जाँदैछौँ। क्वेसन चाहिँ यो, के तपाईँ सतर्क हुनुहुन्छ? छेउको साथीलाई भन्नुहोस् न, घटना घट्न लागेको छ, यति छिटो चाहिँ यो घटना घट्छ भनेर बाइबलले भन्छ है त। अब यो कुरा जसै तपाईँले सुन्दै जानुहुन्छ, दोस्रो भागमा अब जान लागेका छौँ। यो कुरा सुन्दै जाँदाखेरि तपाईँलाई ओभरवेल्मिङ लाग्छ, उकुस मुकुस भएर असहाय भएको अनुभव गर्नुहुन्छ। एक नम्बर त प्रभु येशूको आगमन कहिले हुन्छ कसैले पनि प्रेडिक्ट गर्नु सक्दैन। आज पनि हुनसक्छ, एक साल बादमा नै हुनसक्छ, या वर्षौँ पनि लाग्न सक्छ, तर हुनु चाहिँ हुन्छ। यसलाई कसैले पनि अनुमान लाउन सक्दैन। अनि दोस्रो कुरा चाहिँ यहाँनिर के भनेको छ भनेदेखि नि, प्रभु येशूको आगमन एक त अनप्रेडिक्टेबल छ, अनि अर्को चाहिँ जब पनि हुन्छ, यति छिटो हुन्छ, त्यसको स्पिडलाई कसैले पनि क्याचअप गर्नु सक्दैन। अचानक कहिले भयो कसैले पनि चाल पाउँदैन, त्यति छिटो हुन्छ भनेदेखि नि, त्यसो भएदेखि मेरो लागि चाहिँ के चाहिँ आशा छ होला त? अब प्रेडिक्टेबल छैन, पहिले अनुमान लाउनु सक्दैन भनेदेखि म कसरी चाहिँ यसलाई सामना गर्न सक्छु भन्ने प्रश्न आउँछ। तर पहिला थेसलोनिके 5 अध्यायको तल तलको पदलाई पढ्दै लग्यौँ भनेदेखि नि यसको चर्चा पनि बाइबलले गर्दछ। पहिला थेसलोनिके 5:4 लिएर ओह्रालो हेर्दै जाउँ न, 4 देखि 8 पदसम्म माथि आएको छ, पढौँ ल सबैले। तर भाइ हो, तिमीहरू अन्धकारमा छैनौ, त्यसर्थ त्यस दिनले तिमीहरूलाई चोरले जस्तै चकित पार्ने छैन, किनकि तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हौ। हामी रातका र अन्धकारका सन्तान होइनौ। यसकारण अरूहरू झैँ हामी नसुतौँ, तर जागा बसौँ र सचेत हौँ। किनकि सुत्नेहरू रातमा सुत्छन्, मद्य पिएर मात्नेहरू रातैमा मात्छन्। तर हामी चाहिँ दिनका हुनाले हामी सचेत हौँ र विश्वास र प्रेमको छातीको पाता र मुक्तिको आशाको टोप लगाऔँ। पावलले पवित्र आत्मा र थेसलोनिकाको मण्डलीलाई नि येशू प्रभुको आगमन हुन लागेको छ, अनि हुँदाखेरि चाहिँ रातमा चोर आएको जस्तो, यो एउटा बच्चा जन्मनु लागेको आमालाई व्यथा लागेको जस्तो अचानक हुन्छ भनेर 3 पदसम्म त्यो कुरा गरेपछि नि 4 पदमा चाहिँ के भनेको छ, तर भाइ हो, तिमीहरू अन्धकारमा छैनौ। 4 पद केबाट सुरु भएको छ? तरबाट। सबैले तर भन्नुहोस् न। यो कहिले हुन्छ कसैले पनि थाहा छैन, अनि यति छिटो हुन्छ कसैले पनि चाल पाउँदैन, तर आशाको कुरा छ है त। तर सबैले तर भन्नुहोस् न। तर चाहिँ के भनेको छ भनेदेखि नि, तिमीहरू अन्धकारमा छैनौ। त्यसको मतलब तिमीहरूको भित्र अन्ध्यारो छैन, ज्योति छ। त्यसले गर्दा तिमीहरूलाई त्यस दिनले के बनाउँदैन, चोरले जस्तो चकित पार्दैन, छक्कै पर्दैनौ, झुक्किँदैनौ तिमीहरू। प्रभु येशूको आगमन कहिले हुन्छ हुन्छ थाहा छैन, तर ज्योति तपाईँ भित्र छ। आमेन भन्नुहोस् न। अनि प्रभु येशूको आगमनको स्पिड यति साह्रो छिटो हुन्छ, कसैले पनि त्यसलाई हुँदै गरेको देख्नै सक्दैन। तर तपाईँले किन मिस गर्नुहुन्न भनेदेखि नि, तपाईँहरू अन्धकारमा हुनुहुन्न। जुन दिन तपाईँले प्रभु येशूलाई विश्वास गर्नुभयो र ग्रहण गर्नुभयो, परमेश्वरको आत्मा तपाईँभित्र आएर बस्नु भएको छ र तपाईँले उद्धार पाउनुभयो, तपाईँभित्र नि परमेश्वरको ज्योति आएर बसेको छ। यसर्थ तपाईँले नि म प्रभुको आगमन उठाइन्छु भनेर बल गर्न पर्दैन। तपाईँको ज्योतिलाई चाहिँ तपाईँले निभ्नु दिनु भएन भनेदेखि नि तपाईँ जहीँ हुनुहुन्छ, येशूको आगमन जसै हुन्छ नि तपाईँ उठाइनुहुन्छ। बाटोमा हिँड्दै गर्दा त्यो ज्योति चाहिँ तपाईँले जिउँदो राख्नु भएको छ भने तपाईँले चालै पाउनुहुन्न। हिँड्दै गरेको मान्छे अर्को पल त नि येशूको साथमा हुनुहुन्छ। तपाईँ राति बेडमा सुत्नुको लागि गएको होला, तर म उठाइन्छु कि उठाइँदैन भनेर डराउनु पर्दैन। किन बाइबलले के भन्छ? तिमीहरू अन्धकारमा छैनौ, तिम्रो भित्र ज्योति छ। त्यो ज्योतिले गर्दाखेरि चाहिँ यीशुको आगमनमा तिमीहरू चकित हुनु पर्दैन। यसो त शक्तिशाली सत्यता चाहिँ के हो भनेदेखि प्रभु यीशुलाई विश्वास गर्दाखेरि तपाईँको भित्र परमेश्वरले नि उहाँको आत्माद्वारा जुन उद्धारको उज्यालोलाई हाल्नु भएको छ, त्यो उज्यालोलाई चाहिँ तपाईँले चकिलोसित जिउँदो राख्नु चाहिँ सिक्नुभयो भनेदेखि नि यीशु प्रभुको आगमन चाहिँ तपाईँको लागि डरको कारण होइन, आतङ्कको कारण होइन, तर तपाईँ एउटा निश्चयतामा जिउनुहुन्छ, ढुक्कपनामा। चाहे म जागो बसौँ कि चाहे म राति ओछ्यानमा सुतेको नै किन नहौँ, प्रभुको ज्योति चाहिँ म भित्र छ भनेदेखि नि प्रभुको आगमन चोर जस्तै नै भयो भने नि म चकित हुनु पर्दैन। यसो त यीशु प्रभुको आगमन अचानक नै भए पनि त्यसमा तपाईँलाई नि उठाइनका लागि योग्य बनाउने चाहिँ परमेश्वरले तपाईँभित्र हाल्नुभएको उहाँको ज्योति हो। यो तपाईँले कमाउने कुरा होइन। अलरेडी प्रभु यीशुलाई विश्वास गर्दाखेरि तपाईँभित्र परमेश्वरले नि यो उज्यालो हालिसक्नु भएको छ। अनि यो कुरालाई 5 पदमा अझै मजाले भनेको छ, तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हौ। के को सन्तान अरे? ज्योतिको सन्तान। सबले ज्योतिको सन्तान भन्नुहोस् न। परमेश्वर चाहिँ ज्योतिको पिता हुनुहुन्छ। अनि परमेश्वरले नि तपाईँलाई नयाँ जन्म दिँदाखेरि उहाँको डिएनए, ज्योतिको डिएनए तपाईँभित्र हाल्नु भएको छ। जसरी एउटा नानी जन्मिँदाखेरि बाबुको डिएनए का एउटा अंश र आमाको डिएनए का एउटा अंश टिपेर उसको शरीर निर्माण हुँदछ र जन्मिँदाखेरि उसले बाबुको गुण बोकेर जन्मिन्छ, आमाको गुण बोकेर जन्मिन्छ, रङ रूप मिल्दछ, धेरैचोटि बानी बेहोराधरि पनि मिल्दछ। किनभने उसलाई जन्माउने बाबु या आमाको डिएनए चाहिँ उसले बोकेर जन्मन्छ। परमेश्वर चाहिँ ज्योतिको पिता हुनुहुन्छ। तपाईँले प्रभु यीशुलाई विश्वास गरेको दिन नि परमेश्वरले त्यो ज्योतिको वीर्य चाहिँ तपाईँभित्र तपाईँको आत्मामा हाल्नु भएको छ। अनि परमेश्वरको उपस्थिति र उद्धारको ज्योति चाहिँ यति बेला तपाईँभित्र बसिराखेको छ। तपाईँ ज्योतिको सन्तान हुनुहुन्छ। अनि हामी रातको र अन्धकारको सन्तान होइनौँ। यही संसारमा नि थुप्रै मानिसहरू छ, तर प्रभु नपाएको मान्छे र तपाईँमा के चाहिँ भिन्नता छ भनेदेखि नि उनीहरू पनि मान्छे, तपाईँ पनि मान्छे, तर भिन्नता चाहिँ एउटै मात्र छ। यदि आजको दिन तपाईँको आत्मा र उनीहरूको आत्मालाई भित्र हेर्न सक्ने भएदेखि नि उनीहरूको आत्मामा यति बेला अँध्यारो छ। रात जसरी निष्पट्ट अँध्यारो हुन्छ नि, उनीहरूको आत्मा चाहिँ निभेको छ, अन्धकारमा छ। तर प्रभु येशूलाई विश्वास गर्ने मान्छेको आत्माभित्र चाहिँ नि दिउँसो जस्तै के छ, उज्यालो बसिराखेको छ। यसकारण परमेश्वरको वचनले साह्रो शक्तिशाली सत्यता चाहिँ के भन्छ, प्रभु येशूको दिन अचानक हुन्छ, कसैले पनि प्रेडिक्ट गर्नु सक्दैन, तर त्यस दिनले तिमीहरूलाई चकित बनाउने छैन, किनभनेदेखि नै तिमीहरू अन्धकारमा छैनौ। विश्वास गर्नुहोस्, कल्पना गर्नुहोस् त, परमेश्वरबाट पाएको त्यो उद्धार चाहिँ तपाईँको भित्र कति शक्तिशाली छ। यसो त प्रभु येशूको आगमन अनप्रेडिक्टेबल रूपमा हुन्छ र अकस्मात हुन्छ, तर तपाईँले परमेश्वरको साथमा नि त्यस दिन उठाइनको लागि चाहिँ नि तपाईँले कुनै अर्को अधिकार कमाउनु पर्दैन। मलाई सानोमा साह्रो डर लाग्थ्यो राति चाहिँ, म सुतेको बेलामा प्रभु आयो भने छोडिन्छ होला जस्तो लाग्थ्यो। सुत्नुभन्दा अगाडि मेरो लास्ट प्रार्थना चाहिँ के हुन्थ्यो, प्रभु म सुतेको बेलामा तपाईँ आउनुभयो भने मलाई नछोड्नुहोस् भन्ने। अनि दिउँसो पनि नि मलाई प्रार्थना गरेको गरेकै गरेको गरेकै गर्नुपर्छ, नत्र भनेदेखि छोडिन्छु होला भन्ने डर लाग्थ्यो। त्यसले गर्दा बाटोमा नि प्रार्थना गर्दै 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 हिँड्थेँ। तर त्यो प्रार्थना चाहिँ परमेश्वरप्रतिको प्रेमले उत्पन्न गरेको होइन, विश्वासले उत्पन्न गरेको होइन, केले उत्पन्न गरेको भन्नुहोस् त? चिन्ता र डरले छोडिन्छु होला, छोडिन्छु होला, छोडिन्छु होला, छोडिन्छु होला। कोही कोही बेला त बिहान अलिकति ढिलो उठ्दा नि अब बाबा ड्युटी गइसकेको हुन्थ्यो, आमा बारीमा हुन्थ्यो, घरमा कोही न त ला छोडियो क्या जस्तो लाग्थ्यो त्यति बेला।
त्यस्तो आतङ्कित हुन्थ्यो मलाई जहिले पनि। हेर्नुहोस् है त, कोही बेला नि भनेको ठाउँमा मान्छे भेटेन भने मलाई यति बेसी डर हुन्थ्यो, म चाहिँ के भएछु, छोडिएछु। अनि त्यो डरले मलाई नि उपवास गराएको गराएकै, प्रार्थना गराएको गराएकै, किन यति गरिनँ भनेदेखि म छोडिन्छु होला। अनि त्यो खालको जुन विचारधारा थियो त्यो चाहिँ के थियो भनेदेखि नि वास्तवमा नि प्रभु येशूको आगमनमा उहाँको साथमा उचालिनको लागि जुन अधिकार चाहिन्छ त्यो अधिकार कमाउने कोसिस। तर यो चाहिँ व्यवस्थावाद हो। जुनै पनि टिचिङले तपाईँले येशू प्रभुको आगमनमा उठाइनको लागि चाहिँ बल गर्नुपर्छ, मेहनत गर्नुपर्छ, कमाउनुपर्छ भन्ने कुरा सिकाउँछन्, त्यो परमेश्वरबाट आएको सत्यता होइन। तपाईँले जुन दिन प्रभु येशूलाई विश्वास गर्नुभयो, परमेश्वरको आत्मा तपाईँभित्र परमेश्वरले हाल्नु भएको छ। परमेश्वरको उद्धार तपाईँभित्र हालिएको दिन परमेश्वरको ज्योति तपाईँको भित्र हालिएको छ। तपाईँ परमेश्वरको ज्योतिको सन्तान बन्नुभएको छ। यसकारण 4 पदले भन्छ, प्रभुको दिन चोर जस्तै आयो भनेदेखि नि तपाईँको भित्र त्यो ज्योति चाहिँ जिउँदो छ भनेदेखि नि तपाईँ छक्कै पर्नुहुन्न। तपाईँले चालै पाउनुहुन्न कति बेला तपाईँ परमेश्वरको अगाडि पुग्नुभयो, तर तपाईँ जानुहुन्छ। अब 6 पद साह्रो मजाको छ। परमेश्वरको वचनले भनेको कुरा चाहिँ के हो भने तिमीले अधिकार कमाउनु पर्दैन, तर होसियार चाहिँ केमा गर भनेदेखि नि नसुत, जागा बस, जागा बस भन्नुहोस् न, सचेत बस भन्नुहोस् न। अनि 7 पदमा के लेखेको छ? सुत्नेहरू रातमा सुत्छन्, मद्य पिएर मात्नेहरू पनि रातैमा मात्छन्। सुत्नु र मात्नुमा नि के समानता छ तपाईँलाई थाहा छ? राति तपाईँ निदाएपछि नि तपाईँको चेतना हराउँछ। ओछ्यानमा सुतेको बेलामा जिउबाट कमिला हिँड्यो भने चाल पाउनुहुन्न, छेउको मोबाइल टिपेर अर्कोले लगिदियो भने पनि चाल पाउनुहुन्न। तपाईँको चेतना के हुन्छ? जिरोमा पुग्छ सुतेको बेलामा। अनि मातेको बेलामा नि के हुन्छ भन्नुहोस् त? तपाईँको चेतना हराउँछ। ऊ नसुतिकन पनि ऊ सेन्सलेस मान्छे बन्छ। के बोल्दैछ थाहा हुँदैन, के खाँदैछु थाहा हुँदैन, कहाँ जाँदैछु थाहा हुँदैन। त्यसले गर्दा मातेको मान्छेहरू बाख्रासित बात मार्दै गरेको देख्नुहुन्छ, मातेको मान्छे अर्काको घरको दैलोमा सुतिराखेको देख्नुहुन्छ। किनभनेदेखि नि उसको चेतना चाहिँ के भएको छ? हराएको छ। सुतेको मान्छेले पनि चाल पाउँदैन अनि मातेको मान्छेले पनि चाल पाउँदैन। अनि बाइबलले के भन्छ? सुत्नुको लागि पनि र मात्नुको लागि पनि के को जरुरत पर्छ? रातको जरुरत पर्दछ। जबसम्म यो ज्योति जिउँदो राख्छौ नि तिमीहरू सुत्न सक्दैनौ। जबसम्म यो ज्योतिलाई तिमीले बालिराख्छौ, सचेत बस्छौ, तिमीहरू मातेको मान्छे जस्तो चेतनाविहीन अवस्थामा पुग्नै सक्दैनौ। तर होसियार चाहिँ यो गर, ज्योतिलाई निभ्न नदेऊ। ज्योति चाहिँ निभ्यो भनेदेखि नि तिमीहरू सुत्न सुरु हुन्छौ। ज्योति चाहिँ निभ्यो भनेदेखि तिमीहरूले नि मातेको मान्छेले चेतना हराएको जस्तै यो चेतनालाई हराउँछ। यसकारण उद्धार पाएको मान्छेले नि येशूको आगमनमा उचालिनका लागि, जानका लागि कुनै अधिकार कमाउन पर्दैन। ऊभित्र उद्धारको रूपमा हालेको ज्योति नै उसको क्वालिफिकेसन हो। तर बाइबलले चाहिँ के भन्छ भने होसियार गर, त्यो क्वालिफिकेसनलाई चाहिँ नहराऊ। आजको दिन हामी होसियार गरौँ कि हामी भित्रको दिन चाहिँ रातमा परिणत नहोस्, हामी भित्रको ज्योति चाहिँ अँध्यारोमा परिणत नहोस्, हामी भित्रको उद्धारको उज्यालो चाहिँ ननिभोस्। बाइबलले किन यो चेतावनी दिन्छ? 6 पदमा लेखेको छ, हामी अरूहरू झैँ नसुतौँ, जागा बसौँ, सचेत हौँ। बाइबलले किन चाहिँ जागा बस भन्छ भनेदेखि नि निदाउने जोखिम रियल जोखिम हो। नसुत भनेर किन भन्छ भनेदेखि होसियार चाहिँ भएन भने कति बेला निदाइ पठायो थाहै हुँदैन। सचेत हौँ भन्नुको मतलब चाहिँ के हो भनेदेखि कति बेला चाहिँ रक्सी खाँदाखेरि हाम्रो चेतना हराइ पठायो, त्यही प्रकारले नै हाम्रो चेतना चाहिँ सचेत चाहिँ भएनौँ भनेदेखि हामी हराइ पठाउँछौँ। मेरो प्रश्न चाहिँ यो, के तपाईँ जागो हुनुहुन्छ? के तपाईँ सचेत हुनुहुन्छ? तपाईँको भित्र परमेश्वरले उद्धारको रूपमा हाल्नु भएको ज्योतिलाई चाहिँ तपाईँले जिउँदो राख्नु भएको छ भनेदेखि नि तपाईँ निदाउनुहुन्न, तपाईँ चेतना शून्य मान्छे बन्नुहुन्न। तर जो पनि त्यो ज्योति निभ्न लाग्छ नि त्यहाँदेखि चाहिँ हामी निदाउन सुरु हुन्छौँ। त्यहाँदेखि सही र गलतको भिन्नता चाल पाउनु छोड्छ। पाप गर्नु केही जस्तो पनि लाग्दैन, किनभनेदेखि नि पापको चेतना हराएर गइहाल्छ। गलत कुरा गर्नु केही जस्तो पनि लाग्दैन, किनभने मातेको मान्छेले चाल पाउँदैन। कोही बेला पाप गर्नु पर्दैन, राम्रै कुराहरू हो, तर परमेश्वरभन्दा माथि त्यसलाई जरुरी सोचेर जब त्यो कुरा गर्न लाग्छौँ नि, त्यति बेला चाहिँ हामी कस्तो मान्छे बन्दै जान्छौँ भन्दा सुत्ने मान्छे बन्दै जान्छौँ। प्रभु येशूको आगमनको कुरा गर्दाखेरि बाइबलमा अर्को ठाउँमा नि प्रभु येशूको आगमनको कुरा गर्दै गर्दा उज्यालोको कुरा त्यहाँ पनि गरेको छ। तपाईँले लुका 12 अध्यायको 35 पद अनि 40 पदमा हेर्नुहोस्। तिमीहरू आफ्ना कम्मर कस र तिमीहरूको बत्ती बाली राख। 40 पद, तिमीहरू पनि तयार रहो, किनकि तिमीहरूले नचिताएको बेलामा मानिसको पुत्र आउने छ। यहाँनिर कम्मर कस भनेको छ, तर मलाई न्यू किङ जेम्स भर्सनमा नि यो भनाइ चाहिँ नि अझ मजाको लाग्छ। Let your waist be girded and your lamps burning. तिमीहरूको कम्मर चाहिँ के गर, सधैँभरि कसेरै राख। नेपाली भाषाको बाइबल चाहिँ कस भन्दा मतलब चाहिँ एकपल्ट गर्ने कुरा जस्तो लाग्छ, तर इङ्ग्लिस भाषाको बाइबलले चाहिँ के भन्छ, let your waist be girded भनेको चाहिँ हर समय तिमीहरूको कम्मर चाहिँ कसेर नै राख। अब कम्मर कस्नु भनेको मतलब के हो तपाईँलाई थाहा छ? उहिलेको भाषामा चाहिँ कम्मर कस्नु भनेको चाहिँ रेडी हुनु भनेको। बाहिर कतै जाने बेला भएपछि प्यान्ट लगाउँछ, त्यहाँदेखि मान्छेले के लगाउँछ? बेल्ट कस्छ। पेटीको जमाना आउनुभन्दा अगाडि पटुका बान्ने चलन थियो। बाहिर जाने बेला भयो, काममा जाने बेला भएपछि के लगाउँथ्यो? पटुका मजाले कस्थे है त। यसो त कम्मर कस्नु भनेको छ नि सधैँभरि तयार हुनु, तयार भएर बस्नु। के को लागि भन्दा 40 पदले के भन्छ भनेदेखि नि तयार बस, किनकि मानिसको पुत्र चाहिँ तिमीले नचिताएको बेलामा आउनेछ। नेपालीमा जानुहोस् त फर्केर यसको। तिमीहरू पनि तयार रहो, तिमीहरूको कम्मर सधैँभरि कसिराख, किनकि मानिसको पुत्र तिमीले नचिताएको बेलामा आउनेछ र तिमीहरूको बत्ती बाली राख। बिजनेस नगर्नु, गर्नु पर्यो, तर कम्मर चाहिँ सधैँभरि कसी नै बस्नु पर्यो। घरको गर्नुपर्ने काम नगर्नु, गर्नु पर्यो, तर कम्मर चाहिँ के भइबस्नु पर्यो? कसी नै राखेको हुनु पर्यो। कतिले चाहिँ सोध्छ, के सोध्छ भनेदेखि प्रभु येशूको आगमन भएको बेलामा उहाँसित उठाइनको लागि चाहिँ जब छोड्नुपर्छ, बिजनेस गर्नु बन्द गर्नुपर्छ, बिहा गर्नु हुँदैन, छोराछोरीमा लाग्नु हुँदैन, नत्र भनेदेखि छोडिन्छ। तर बाइबलले चाहिँ त्यो सिकाउँदैन। बाइबलले के भन्छ भनेदेखि नि दुईजना मान्छे खेतमा हुन्छ, खन्दै छ कि बा धान काट्दैछ, एकजना उठाइन्छ, अर्को छोडिन्छ। भन्नुको मतलब नि यीशुको आगमनको दिन समय धान रोप्नु चाहिँ बन्द गर्नुपर्ने रहेछ है त, खेत काट्नु पनि बन्द गर्नु परेन। तर यति हो, त्यो बेलामा पनि कम्मर चाहिँ के गरिराख? कसिराख। प्रभु येशूले आइज भन्यो भने हँस्या ती छोडिराखेर फुत्तै जानु है त। अब गान्तोकको मान्छेलाई हँसिया भन्दाखेरि चाहिँ फेरि नमिल्ने कुरा जस्तो लाग्छ, किनकि तपाईँको घरमा हँसिया पनि छैन, खेत पनि छैन, अलिअलि भएको हाम्रो खेतहरू सबै बिल्डिङ बनेर सक्यो। तर आजको हाम्रो प्रसङ्गमा हेर्नु हो भनेदेखि नि प्रभु येशूको आगमनमा उठाइनको लागि तपाईँ अफिस जान बन्द गर्न परेन। तपाईँ ड्राइभिङ गर्ने हुनुहुन्छ भनेदेखि ड्राइभिङ गर्नु पनि बन्द गर्नु परेन। तर मजाको कुरा चाहिँ के छ, तिमीहरूको कम्मर चाहिँ कसिराख। यदि प्रभुको बेला भएर आइज भन्यो भनेदेखि नि एकछिनलाई प्रभु मेरो बेल्ट त कता पो गयो भनेर खोज्नु नपरोस्। आज बिहान चर्चमा आउन हामी तयार हुँदै थियौँ, अनि म जहिले पनि बिहान वचन स्टडी गर्छु, अनि आज निकै लेट भएको थियो, अनि बिहान बेल्ट नभेटेको। अनि मैले मेरो वाइफलाई मेरो बेल्ट कहाँ राखिदिएँ, त्यहीँ छ भन्छ, तर अब उसको भाषामा त्यहीँ छ भनेको छ नि पुरा त्यो चाहिँ पजल जस्तो हुन्छ, कहाँ भनेको हो। अब कोही कोही बेला त म अब त्यो त्यहीँ छ भन्नुको बदली नाम बताइदियो भने त ठ्याक्कै भेटिहाल्ने थियो। अब त्यहीँ छ भनेपछि टेबलभित्रको ड्रवरमा नि हुनसक्छ, पलङ मुनि पनि हुनसक्छ, ऱ्याकमा झुन्डाको नि हुनसक्छ। खोजेको खोजेकै खोजेको खोजेकै खोजेको। यहाँ भाइहरूको फोन आयो, तपाईँको गाडी हेरेर छिटो आउनुहोस्, अनि कुमार भाइ पर्खिराखेको त्यो लेट भइसकेको छ। एक मनले त मेरो मनमा आज बेल्ट नै नलाइकन जाउँ कि भन्ने नि हुँदैछ होइन। अब मेरो वाइफलाई लु ती छ भनेको चाहिँ कहाँ छ भन्यो भने फेरि के सुरु भइहाल्छ फेरि भन्नु। जो जो हाँस्दै हुनुहुन्छ, बिहा गर्नेहरू मात्रै हाँस्दै हुनुहुन्छ, किन बिहा नगर्नेहरूले बुझ्दै बुझ्दैन यो के भनेको भने नि, यो चाहिँ कोड है यो चाहिँ। त्यसले गर्दा म यति साह्रो मेरो धीरजलाई थामेर खोजेको खोजेकै खोजेको खोजेकै, अनि बिचमा त म यस्तो बेलामा पुगेँ, अब बेल्ट बिनै चर्च जानु पर्यो भन्ने। फेरि मनमा के हुँदैछ, घोप्टिँदा प्यान्ट झऱ्यो भने भन्ने नि हुँदैछ। तर अन्तमा चाहिँ लास्टमा ऊ कोठामा आयो, अनि मैले कहाँ चाहिँ छौ भने अलिक पोलाइटली, म बिना तपाईँले केही भेट्दैन भनेर यसो खोज्दै खोज्दै लाँदा टक्क निकालिदियो। अनि मैले बेल्ट लगाएँ, तर त्यो बेल्ट खोज्नु अनि खोजेर पहिरुनुमा चाहिँ मलाई नि लगभग 10-15 मिनट टाइम चाहिँ त्यसैमा गयो। प्रभु येशूको आगमनको जब टाइम हुन्छ नि, आइज भन्दाखेरि नि, प्रभु मेरो बेल्ट त कहाँ पर्यो, मेरो प्यान्ट नै के हुन आँट्यो, झर्नु आँट्यो, मेरो बेल्ट कहाँनिर राखेको थिएँ भनेर खोज्ने फुर्सद पाउनु हुन्न। यसो त येशू प्रभुको आगमनले नि तपाईँलाई खेतमा काम गर्नु नजानु भन्दैन, तर बाइबलले चाहिँ के भन्छ, तिमीहरूको कम्मर चाहिँ सधैँभरि कसेर अहिले आइज भनेछ भने पनि यस भन्ने जीवन बिताओ। आमेन भन्नुहोस् न। दुईजना सँगै सुतिराखेको हुन्छ भन्नुको मतलब हस्बेन्ड वाइफ नै हुनुपर्ने, त्यसको मतलब बिहा नगर्नु भनेको छैन बाइबलले। बिहा गर्दा हुन्छ, परिवार चलाउँदा हुन्छ, बिजनेस चलाउँदा नि हुन्छ, तर त्यो सबै कुराको बिचमा तिमीहरूको कम्मर चाहिँ सधैँभरि कसी नै राख। प्रभुले आइज भन्दाखेरि या त दुईजना जाने, दुईजनै भएन भने एकजना त जाने नै। यदि उद्धार नपाएको परिवार छ कसैको भनेदेखि, खेतमै छ भने प्रभुले आइज भन्दाखेरि जाने। साह्रो मजाको छ, तिमीहरूको कम्मर सधैँभरि कसिराख, कसिराख भन्नुहोस् न। अनि तिमीहरूको बत्ती चाहिँ सधैँभरि बालिराख। अघि पहिला थेसलोनिकी 5 अध्यायमा के भनेको छ, प्रभुको दिन रातमा चोर आएको जस्तो नै आयो भने पनि तिम्रो चकित हुँदैनौ, किनभने तिम्रो अन्धकारमा छैनौ, किनभने तिम्रो ज्योतिको सन्तान हौ। प्रभु येशूको आगमनमा नि ज्योतिको साह्रो शक्तिशाली भूमिका छ है तपाईँको भित्र हालेको। अनि यहाँ पनि मानिसको पुत्रको आगमनमा पनि तपाईँको भित्रको बत्तीलाई तपाईँले बालिराख्नु भएको छ कि निभाइ पठाउनु भयो? यो चाहिँ साह्रो शक्तिशाली प्रश्न हो। जुन दिन पनि हामी बत्ती निभाइ पठाउँछौँ नि, कति बेला मानिसको पुत्रको आगमन भएर कति बेला त्यो टरेर गयो, तपाईँले चाल पाउनु हुन्न। हामी बिस्तारै प्रभु येशू आउने दिनको नजिक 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 जाँदैछौँ। बाइबलमा नि यो ज्योतिको कुरा गर्दाखेरि यो ज्योतिलाई चाहिँ एउटा पहिरनको रूपमा भनेको छ। हेर्नुहोस् ल, तपाईँले रोमी 13 अध्यायको 12 पदलाई हेर्नुहोस्, तर म यसलाई नेपालीको बदली इङ्ग्लिसबाट पढ्दैछु, यसको कारण पनि बताउँछु म तपाईँहरूलाई। माथि आएको छ, The night is far spent, the day is at hand. Therefore let us cast off the works of darkness and let us put on the armor of light. रात बितेर जाँदैछ, दिन नजिक भइसकेको छ। यस अन्धकारको कामहरूलाई त्याग र ज्योतिलाई चाहिँ पहिर भन्छ। ज्योतिलाई चाहिँ के जस्तो पहिरिनु अरे? आर्मर लगाएको जस्तो। आर्मर भनेको चाहिँ के हो भन्नुहोस् त? झिलम। लडाइँमा जाँदाखेरि लडाइँको जुन लुगा लगाउँछ जसले चोटपटक लाग्नुदेखि बचाउँछ, त्यसलाई चाहिँ आर्मर भनेर भन्छ। छातीमा लगाउने एउटा वस्त्र हुँदछ, झिलम भन्छ है त, आर्मर भनेको त्यो। हातमा लगाउने हुन्छ, खुट्टामा लगाउने हुन्छ। लडाइँमा जानुभन्दा अगाडि जसै त्यो पहिरिन्छ, उसले आर्मर लगाएको हुन्छ अनि त्यसले उसलाई लडाइँमा सुरक्षा दिन्छ। बाइबलले के भन्छ भनेदेखि नि, परमेश्वरबाट पाएको ज्योति चाहिँ तिमीहरूको लडाइँमा लगाउने आर्मर जस्तो, यसले तिमीहरूलाई के गर्छ? सुरक्षित राख्छ भनेर भन्छ है त। यसर्थ परमेश्वरको ज्योतिले चाहिँ तपाईँलाई सुरक्षा गर्दछ। उद्धारको समय परमेश्वरले तपाईँको भित्र जुन उज्यालो हाल्नुभयो, नयाँ जन्मको रूपमा, उद्धारको रूपमा जुन उज्यालो हाल्नुभयो, उहाँको आत्माको रूपमा जुन उज्यालो हाल्नुभयो, त्यसले तपाईँलाई येशू प्रभुको आगमनमा सुरक्षा प्रदान गर्दछ। तपाईँ झुक्किनुहुन्न, यसले तपाईँलाई बचाउ गर्दछ। तर मैले यसो बाइबल पढ्दै जाँदै थिएँ अनि भजन सङ्ग्रह 104 को 2 पदमा आइपुग्यो। त्यहाँ यसरी लेखेको रहेछ, उहाँले प्रकाशलाई पोसाक झैँ पहिरिनु भएको छ, उहाँले आकाशलाई पालले जस्तै टाङ्नु भएको छ। वाह, मलाई यहाँ आइपुग्दाखेरि नि पहिलो थेसलोनिकी 5 अध्यायमा पढ्दै थिएँ, परमेश्वरले हामीभित्र ज्योति हाल्नु भएको छ। त्यो ज्योतिले येशू प्रभुको आगमनमा हामीलाई चकित हुन दिँदैन। त्यहाँदेखि यसो पढ्दै लाँदै थिएँ, परमेश्वरको वचनमा के लेखेको छ, परमेश्वरले दिएको ज्योतिले त हामीलाई नि एउटा झिलम पहिरेको जस्तो सुरक्षा प्रदान गर्छ। त्यहाँदेखि पढ्दै लाँदै थिएँ, भजन सङ्ग्रह 104 को 2 पदमा आइपुग्दाखेरि नि ज्योति चाहिँ नि वास्तवमा परमेश्वरको आफ्नो पोसाक हो। यहाँ प्रकाश भनेको छ, तर इङ्ग्लिस भाषाको बाइबलले लाइट भन्छ। हेर्नुहोस् है त, परमेश्वरले ज्योतिलाई चाहिँ, उज्यालोलाई चाहिँ के को रूपमा पहिरिनुहुन्छ? प्रकाशको रूपमा पहिरिनुहुन्छ। परमेश्वरको पोसाक चाहिँ के हो अरे भन्नुहोस् त? ज्योति। तपाईँले जुन दिन उद्धार पाउनुभयो नि, परमेश्वरले आफ्नो पोसाक चाहिँ तपाईँलाई दिनुभयो, पहिराउनु भयो। तपाईँले ज्योति पहिरिनु भएको छ। आमेन भन्नुहोस् न। तपाईँको आत्माले नि यति बेला परमेश्वरले जुन ज्योतिको पोसाक पहिरिन्छ, तपाईँको आत्माले नि त्यही ज्योतिको पोसाक पहिरेको छ। रोमी 13 अध्यायको 12 पदले भन्दछ, त्यो पोसाक चाहिँ नि शैतानको लागि चाहिँ एउटा झिलम जस्तो, आर्मर जस्तो, त्यसले तपाईँमाथि हात हाल्नु सक्दैन। सक्दैन भन्नुहोस् न। कतिजना भूत चाहिँ देखि साह्रो डराउँछ है त, च्यानघारीको बाटो हिँड्नुदेखि डराउँछ, भूतदेखि डराउँछ, अँध्यारोदेखि डराउँछ। अनि कतिजनाले सबै कुरामा भूतै मात्र देख्छ। अनि परमेश्वरको कुरा भन्दा नि बेसी चाहिँ के को कुरा गर्छ भन्नुहोस् त? शैतान, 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 शैतान। तर एउटा कुरा याद राख्नुहोस्, तपाईँ शैतानभन्दा शक्तिशाली हुनुहुन्छ, किनकि तपाईँले परमेश्वरको ज्योतिको पोसाक पहिरिनु भएको छ। अनि त्यो पोसाकलाई चाहिँ बाइबलले के भन्छ? एउटा ज्योतिको आर्मर, आर्मर अफ लाइट भन्छ है। त्यो उज्यालो, त्यो पोसाकलाई तपाईँले पहिरिनु भएको छ। यसले तपाईँलाई शैतानको आक्रमणदेखि नै सुरक्षित राख्छ। तर यही पोसाकको कारणले गर्दा येशू प्रभुको दिनमा तपाईँ झुक्किनु हुन्न। अनि बाइबलले के भन्छ भनेदेखि तिमीहरूको भित्रको त्यो ज्योतिलाई चाहिँ निभ्नु नदेऊ। यसो त येशू प्रभुको आगमन को जब चर्चा गर्दैछौँ नि, एकापट्टि उत्साहको कुरो पनि छ कि उद्धार पाएका मान्छेलाई ज्योति परमेश्वरले पहिराइसक्नु भएको छ। त्यो ज्योतिले उसलाई झुक्किन दिँदैन। तर अर्कोपट्टि चेताउनेको कुरो पनि के छ? तिमीहरूको बत्ती निभ्न नदेऊ, तिमीहरूको कम्मर सधैँभरि कसिराख र तिमीहरूको बत्ती निभ्न नदेऊ। आजको दिन तपाईँलाई परमेश्वरले उद्धार दिँदाखेरि जुन ज्योतिको पोसाक पहिराउनु भएको छ नि, के त्यो पोसाकलाई तपाईँले सही राख्नु भएको छ, सुरक्षित राख्नु भएको छ? प्रकाशित वाक्यमा येशू प्रभुको आगमनको कुरा गर्दाखेरि त्यहाँ पनि पोसाकको कुरा गरेको छ। 16:15 पद प्रकाश, हेर म चोर जस्तै आउनेछु, त्यो धन्य हो जो जागा रहन्छ र आफ्नो वस्त्रको रक्षा गर्छ, नत्र त त्यो नाङ्गै हिँड्नेछ र त्यसको नग्नता देखिनेछ। अघि थेसलोनिकाको मण्डलीलाई भनेकै वचन यहाँ पनि भनेको छ, प्रभु येशूको आगमन चाहिँ रातमा चोर आएको जस्तै हुनेछ। प्रभु येशूले यहाँ पनि भन्दै हुनुहुन्छ, म रातमा चोर जस्तै आउनेछु, कसरी पनि चाल पाउँदैन। तर त्यो मान्छे चाहिँ धन्य हो, त्यो मान्छे चाहिँ आशिषित हो जो जागा रहन्छ र र जसले आफ्नो वस्त्रको रक्षा गर्छ। प्रभु येशूको आगमनमा नि उहाँसँग जानका लागि चाहिँ तपाईँले अधिकारलाई कमाउनु पर्दैन। उद्धार पाएका मान्छेलाई चाहिँ परमेश्वरले वस्त्र दिइसक्नु भएको छ। तर परमेश्वरको चेतावनी चाहिँ यति मात्र हो, आफ्नो वस्त्रको रक्षा गर, आफ्नो वस्त्रलाई नहराऊ, किनकि यो वस्त्रले चाहिँ तपाईँलाई जागो राख्छ, यो वस्त्रले तपाईँलाई सचेत राख्छ। यो वस्त्रको कारणले गर्दा तपाईँले येशू प्रभुको आगमनलाई मिस गर्नुहुन्न। आजको दिन तपाईँको भित्र आत्मामा हेर्नुहोस्, तपाईँको त्यो वस्त्रको अवस्था चाहिँ कस्तो छ, ज्योतिको पोसाकको अवस्था कस्तो चाहिँ छ। एक समय थियो जति बेला हामी भर्खर भर्खर प्रभुमा आउँदै थियौँ, येशूको आगमनको यति धेरै कुरा हुन्थ्यो, येशूको आगमनको चर्चा हुन्थ्यो, गीतहरू पनि येशू प्रभुको आगमनको बारेमा लेखिएका हुन्थे, वस्त्रको बारेमा लेखिएका गीतहरू हुन्थ्यो। अहिलेको समयमा जुन वर्सिप यस्तो अभिषिक्त लेभलमा पुगेको छ, त्यसलाई हामीले एप्रिसिएट गर्नुपर्छ, कृतज्ञ हुनुपर्छ। तर कोही कोही बेला मैले मिस गरेको एउटा भाग चाहिँ के हो भनेदेखि प्रभु येशूको आगमनको कुरा वर्सिपमा लगभग लगभग 0-0 हुँदै जाँदैछ, प्राय छैन, वस्त्रको कुरै छैन। मलाई लाग्छ वर्सिपमा यो कुरा पनि रेस्टोर भएर आउनु चाहिँ जरुरी छ। त्यति बेला प्रभु भर्खर पाउँदै गर्दाखेरि हामीले गाउने थुप्रो गीतहरू थियो। एउटा गीत त तपाईँले पनि थुप्रै गाउनुभयो होला, तिमी शुद्ध भयौ के त्राणकर्ता येशूको रगतले, तिम्रो मन साँच्चै निष्कलङ्क भयो के येशूको त्यो अमोल रगतले। हामीले खुब गाउँथ्यौँ, उद्धारको गीत हो यो। तर यो गीतको एक भागमा पुग्दाखेरि के भन्छ भन्नुहोस् त, ख्रिस्ट आउँदा तिम्रो वस्त्र साफ होला के, ख्रिस्टको रगतले साफ र उज्जवल, तिमी स्वर्गधाम जानलाई तयार छौ के, ख्रिस्टको रगतले शुद्ध भएर। जुन दिन ख्रिस्टको रगतले तपाईँलाई शुद्ध गर्यो नि, तपाईँलाई के दिएको छ? वस्त्र दिएको छ। त्यो वस्त्र चाहिँ ज्योतिको वस्त्र छ, परमेश्वरको आफ्नो वस्त्र हो। त्यो वस्त्र तपाईँको लागि झिलम जतिकै शक्तिशाली छ। त्यो वस्त्रलाई चाहिँ तपाईँले निभ्नु चाहिँ दिनु भएन भनेदेखि रातमा चोर जस्तै नै आयो भने पनि येशू प्रभुको दिनमा तपाईँ चकित हुनुहुन्न। तर क्वेसन चाहिँ यो हो, त्यो उद्धारको जुन ज्योतिको वस्त्र परमेश्वर तपाईँलाई पहिराउनु भएको छ नि, के तपाईँले त्यो वस्त्रलाई सुरक्षित राख्नु भएको छ? कि त्यो वस्त्रमा दाग लागेको छ? कि त्यो वस्त्रको परवाह छैन? कि त्यो वस्त्र कहिले हामीले हातबाट गुमाउला जस्तो भइसक्यो, हामीले थाहा पाएका छैनौँ। बाइबलले वस्त्र कमाऊ भन्दैन, येशू प्रभुलाई विश्वास गरेको दिन सित्तैमा अनुग्रहमा दिएको वस्त्र। तर बाइबलले के भन्छ? आफ्नो वस्त्रलाई नगुमाऊ। प्रकाशित वाक्यमा साह्रो मजाले भन्छ, धन्य हो जो जागा रहन्छ र आफ्नो वस्त्रको रक्षा गर्छ, नत्र त त्यो नाङ्गै हिँड्नेछ र त्यसको नग्नता देखिनेछ। यो नग्नता चाहिँ नि के हो तपाईँलाई थाहा छ? जुन दिन प्रभु येशू आउनुहुन्छ अनि आएर गएको पनि चाल पाउँदैनौँ, तर वस्त्र चाहिँ हराएको दिन नि त्यति बेला मात्र छङ्ग हुन्छ, मैले हराएछु भन्ने कुरा। नग्नता चाहिँ नि त्यो दिन मात्रै देखा पर्छ, अहिले होइन है त। किनकि त्यो दिन हामी भित्रबाट के हौँ, त्यो चाहिँ नि परिस्थितिमा बाहिर प्रकट हुँदछ। यसो त शक्तिशाली चेतावनी चाहिँ के हो भनेदेखि आफ्नो वस्त्रलाई नहराउँ। प्रकाश 3:3 पनि लेखेको छ, येशू प्रभु रातको समयमा आउने कुरा। यसकारण तिमीले जे पायौ र सुन्यौ सो सम्झ, त्यसलाई कायम राख, पश्चाताप गर। यदि तिमी जागा रहेनौ भने त म चोर जस्तै आउनेछु र म कुन बेला आउँछु सो तिमीले थाहा पाउने छैनौँ। प्रभु येशू आउन लागेको छ, उहाँको आगमन चोर जस्तै हुन्छ, कसैले चाल पाउँदैनौँ। तर सुरक्षा चाहिँ के छ? तिमीले जे पायौ, तपाईँलाई प्रभुले अलरेडी दिइसकेको छ, छ तपाईँसित त्यो कुरा, मसित पनि त्यो कुरा छ। छेउको साथीलाई भनिदिनुहोस् न, तपाईँभित्र छ यो कुरा, परमेश्वरले दिइसकेको छ भन्नुहोस् न। त्यसलाई बाइबलले के भन्छ? कायम राख। अनि यदि आजको दिन तपाईँहरू कसैलाई लाग्छ तपाईँले प्रभु येशूले दिनुभएको त्यो वस्त्रलाई नै तपाईँले फोहोर बनाउनु भएको छ भनेदेखि नि अझै पनि ढिलो भएको छैन, पश्चाताप गर्नुहोस्। तपाईँले प्रभु येशूले दिनुभएको त्यो वस्त्रलाई अनादर चाहिँ गर्नुभएको छ भने तपाईँले त्यसलाई कायम राख्ने एउटै मात्र तरिका के हो? पश्चाताप गर। यसो त येशू प्रभुको आगमन एकापट्टि हेर्दाखेरि नि साह्रो शक्तिशाली दिन हुन्छ, परमेश्वरको घर जाने दिन। तर अर्कोपट्टि हेर्नु हो भनेदेखि नि प्रभु येशूको आगमनको दिन फेरि साह्रै एउटा मान्छेलाई तौलिने दिन पनि हुनेछ, जति बेला नि हामी भित्रबाट के हौँ बाहिर देखा पर्ने छ। अनि दुईटाको बिचमा चाहिँ परमेश्वरले राखिदिएको एउटा शक्तिशाली वचन चाहिँ के हो भनेदेखि तिमीले जे प्रभुबाट पाएका छौ कायम राख, अनि जब पनि जरुरी पर्छ पश्चाताप गर। सबैले पश्चाताप भन्नुहोस् न। पश्चातापको मतलब चाहिँ नि प्रभु मलाई क्षमा गर्नुहोस् मात्र होइन। नयाँ करार बाइबल ग्रिक भाषामा लेखिएको हो, अनि पश्चातापको लागि जुन शब्द ग्रिक भाषामा चलाउँछ मेटानोइया भन्छ। मेटानोइया भन्ने शब्दको मतलब छ नि I'm sorry भन्नु मात्र होइन, जिन्दगी बदलिनु, दिशा बदलिनु हो। म हस्पिटल डाँडापट्टि जाँदैछु, तर अचानक मेरो मन परिवर्तन भयो अनि म फनक्क फर्केर जब म तादोङपट्टि जान सुरु गर्छु, त्यसलाई अबाउट टर्न भन्छ। अबाउट टर्न भनेको चाहिँ एक दिशापट्टि जाँदै गरेको मान्छे नि अचानक मन बदली गरेर जब अर्को दिशापट्टि जानका लागि फर्किन्छ, त्यसलाई चाहिँ ग्रिक भाषामा मेटानोइया भन्छ। हरेकपल्ट गल्ती गर्दै प्रभु I'm sorry भन्नु चाहिँ पश्चातापको फर्स्ट स्टेप त हो, तर जीवन चाहिँ बदलिएन भनेदेखि नि तपाईँ सेकेन्ड स्टेपमा पस्नु भएकै छैन। प्रभु I'm sorry भनिसकेपछि त्यो प्रभुबाट पाएको क्षमालाई जिउनको लागि जीवनशैली र व्यवहारलाई जब परिवर्तन गर्नको लागि हामी दोस्रो स्टेप, तेस्रो स्टेप, चौथो स्टेप, पाँचौँ स्टेप जब बदलाउँछौँ नि, लर्ड I'm सरीले, प्रभु म दुखित छु मलाई क्षमा गर्नुले चाहिँ तपाईँलाई I'm sorry भन्ने मान्छे मात्र बदलाउँदैन, एउटा परिवर्तित जीवन जिउने मान्छे बनाउँदछ। यसो त पश्चाताप सुरु चाहिँ प्रार्थनाबाट सुरु हुन्छ, तर पश्चाताप हुर्किँदाखेरि चाहिँ नि जीवनको व्यवहारको बदलाउमा देखा पर्छ। छेउको साथीलाई भनिदिनुहोस्, पश्चाताप प्रार्थना मात्र होइन भनिदिनुहोस् न, पश्चाताप जीवनशैली हो भन्नुहोस् न। कोही कोही बेला नि चर्चले गर्ने गल्ती चाहिँ के हो भनेदेखि पश्चातापलाई चाहिँ हामी एउटा फर्मालिटी मात्र बनाउँछौँ। प्रभु I'm sorry भनेपछि प्रभुको करुणा धनी छ, उहाँले हामीलाई क्षमा गर्नुहुन्छ पक्का हो, तर परमेश्वरले हामीलाई क्षमा गरेको चाहिँ के हो भन्नुहोस् त? फेरि अर्को पालि फेरि सरी भन्नको लागि होइन, जीवन बदलाउनका लागि हो। परमेश्वर दिएको क्षमालाई जिउनको लागि हो। अनि बाइबलले के भन्छ, तिमीले प्रभुबाट जे पायौ त्यसलाई कायम चाहिँ राख्नु हो भने तिमीले पश्चाताप गर्न जरुरी छ। पश्चातापको प्रार्थना र पश्चातापको जीवनशैली, जसले चाहिँ तिमीहरूको ज्योतिको वस्त्रलाई चाहिँ मैला हुनु दिँदैन, ज्योतिको वस्त्रलाई गुमाउनु दिँदैन, ज्योतिको वस्त्र तपाईँको हातबाट चिप्लेर जान दिँदैन। म तपाईँलाई फेरि पनि उत्साहित गर्छु, आफ्नो वस्त्रलाई कायम राख्नुहोस्। हामी पहिला थेसलोनिके 5 अध्यायमै छौँ। हामीले अघि 8 पदसम्म पढ्यौँ, 7 पद 8 पदसम्म पढ्यौँ, तर 8 देखि तल अब अलिकति पढौँ नि हामी अन्त गर्छौँ। तर हामी चाहिँ दिनका हुनाले हामी सचेत हौँ र विश्वास र प्रेमको छातीपाता र मुक्तिको आशाको टोप लगाऊ। यहाँ झिलमको कुरा गरेको छ है त। छातीपाता भनेको के हो? झिलम हो। झिलम भन्नुहोस् न। अनि आशाको टोप यो पनि के हो भन्नुहोस् त? एउटा लडाइँको बेलामा शरीरलाई ढाक्ने वस्त्र। त तपाईँले नि यो ज्योतिको झिलमलाई कसरी चाहिँ जीवनशैलीमा जिउनु सक्नुहुन्छ त भन्दाखेरि 7 पदमा तपाईँले यसको एक्सप्लेनेसन पाउनुहुन्छ। तपाईँले विश्वासलाई के गर्नु पर्यो? कायम राख्नु पर्यो। जीवनको हर कुरालाई चाहिँ विश्वासद्वारा सामना गर्नु पर्यो। तपाईँले भनाइलाई भोग्दै गर्दाखेरि परमेश्वरको प्रतिज्ञामा उभिएर विश्वासलाई जब चलाउनुहुन्छ, तपाईँलाई घायल पार्नका लागि त्यो भनाइको काँड जब आउँछ नि, विश्वासको झिलमले, छातीपाताले तपाईँलाई के गर्छ? घायल हुनदेखि बचाउँछ। तपाईँ जीवनको अभावको बीचबाट भएर जाँदै गर्दा शैतानले तपाईँलाई सुर्ता र चिन्ता र डरको काँडले हिर्काउँदै गर्दा तपाईँले विश्वासद्वारा जब त्यसलाई सामना गर्नुहुन्छ, तपाईँको विश्वास चाहिँ एउटा सधैँभरि चलाइरहने विश्वास बन्दछ। हरेक दिन तपाईँले प्र्याक्टिकली परमेश्वरको प्रतिज्ञामाथि उभिएर विश्वासलाई चलाएको चलाएकै चलाएको चलाएकै गर्दै हुनुहुन्छ नि, त्यति बेला तपाईँले आफ्नो झिलमलाई प्रयोग गर्दै हुनुहुन्छ। जुन झिलम चाहिँ नि तपाईँ भित्र परमेश्वरले हालिदिएको ज्योतिद्वारा उत्पन्न भएको छ, तपाईँले त्यसलाई विश्वासद्वारा के गर्नुहुन्छ? जिउन सुरु गर्नुहुन्छ। यसर्थ प्रभु येशूको आगमनमा नि जुन ज्योतिले तपाईँलाई सुरक्षित राख्दछ, त्यसलाई हरेक दिन जीवनशैलीमा जिउँदै गर्दाखेरि चाहिँ त्यो ज्योति चाहिँ के को रूपमा देखा पर्छ? विश्वासको जीवनशैलीको रूपमा देखा पर्छ। तपाईँले जीवनलाई विश्वासद्वारा जिउनुहुन्छ। छेउको साथीलाई भन्नुहोस्, धर्मी मान्छे विश्वासद्वारा जिउँदछ। धर्मी मान्छेको जीवनशैली नै विश्वास हो भन्नुहोस् न। तपाईँले हरेक कुरालाई नै परमेश्वरको प्रतिज्ञामाथिको विश्वासद्वारा जब जिउनुहुन्छ, तपाईँले ज्योतिको पोसाकलाई चाहिँ जिउँदै हुनुहुन्छ विश्वासको रूपमा। अर्को के भनेको छ? विश्वास र प्रेमको छातीपाता। दोस्रो कुरा चाहिँ प्रेमको चर्चा गरेको छ। तपाईँ प्रेममा जिउने मान्छे बन्नुहुन्छ। परमेश्वरले तपाईँभित्र हालेको त्यो ज्योतिको वस्त्रले चाहिँ तपाईँलाई नि प्रेमको झिलम, प्रेमको छातीपातालाई प्रयोग गर्ने मान्छे बनाउँदछ। जे भए पनि हामी प्रेमदेखि बाहिर जाँदैनौँ। जे भए पनि हामी त्यसलाई प्रेमद्वारा सामना गर्छौँ। मान्छेले भनाइ भन्ला, तर हामी प्रेमद्वारा सामना गर्छौँ। बदला लिने परिस्थिति आउँछ, तर प्रेमदेखि बाहिर जाँदैन। आजको दिन कसैले परमेश्वरको सत्यताको कुरा त गर्छ, तर त्यसले चाहिँ तपाईँलाई घृणा गर्ने, प्रेमदेखि बाहिर जाने मान्छे बनाउँछ भनेदेखि नि तपाईँको ज्योतिको पोसाकमा छेड पर्दैछ। प्रभु येशूको आगमनमा नि ज्योतिको पोसाकले तयार गरेको मान्छे चाहिँ जहिले पनि विश्वासमा चल्ने मान्छे हुन्छ। अनि अर्को कुनै पनि हालतमा प्रेमको सिमानालाई उसले के गर्दैन? नाङ्दैन। हाम्रो जीवनमा ठुलो परीक्षा चाहिँ के आउँछ भनेदेखि नि प्रेमदेखि बाहिर जाने। अनि कोही कोही बेला त हामीलाई लाग्छ मैले बाइबल चाहिँ जाने भने प्रेम गर्नु पर्दैन, मैले परमेश्वरको सत्यतालाई चाहिँ मजाले भन्नु जाने भने प्रेम गर्ने जरुरत पर्दैन। तर परमेश्वर तपाईँभित्र हाल्नुभएको ज्योति चाहिँ जहिले पनि बाहिर प्रेमको छातीपाताको रूपमा के पर्दछ? देखा पर्दछ। छेउको साथीलाई भन्नुहोस्, प्रेमदेखि बाहिर नजानुहोस्, जेसुकै भए पनि प्रेम गर्नु बन्द नगर्नुहोस् भन्नुहोस् न। अनि मुक्तिको आशाको टोपको कुरा गरेको छ। टोपी चाहिँ कहाँ लगाउँछ? टाउकोमा। इमेजिनेसन, तपाईँको सोच, तपाईँको विचारमा नि तिमीले जहिले पनि परमेश्वरको मुक्तिले जन्माएको आशालाई चाहिँ के गर? कायम राख। तपाईँ त्यो आशामा जिउने मान्छे बन्नुहुन्छ। मान्छेले जेसुकै गरोस्, तर मेरो इनाम परमेश्वरमा छ। कसैले देखे पनि नदेखे पनि परमेश्वरले यसको हिसाब राख्नुहुन्छ। एक दिन इनाम थाप्ने दिन आउँछ। अनन्ततामा परमेश्वरले सबै कुराको प्रतिफल दिनुहुन्छ। तपाईँ जब त्यो आशामा जिउनुहुन्छ नि, प्रभु येशूले नि हेर म चाँडै आउँदैछु भन्दाखेरि ढुक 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 हुँदैन, इनाम थाप्ने दिन। प्रभु तपाईँ कहिले आउनुहुन्छ, प्रभु तपाईँ कहिले आउनुहुन्छ, प्रभु कहिले तपाईँ आउनुहुन्छ। त्यति बेला चाहिँ नि मुक्तिको आशालाई चाहिँ तपाईँले नि तपाईँको सोच विचारमा चाहिँ पहिरिनु चाहिँ भएको छ भने तपाईँ जहिले पनि परमेश्वरबाट पाइने आशामा जिउने मान्छे बन्नुहुन्छ। तपाईँले सबै कुरालाई परमेश्वरको आशाद्वारा तपाईँले व्याख्या गर्नुहुन्छ। आशाको टोप चाहिँ पहिरिएको छैन भनेदेखि नि तपाईँ यो संसारको लागि जिउने मान्छे बन्नुहुन्छ। अनन्ततामा इनाम भन्ने कुरा चाहिँ त मतलबै हुँदैन। हामीलाई जहिले पनि मटेरियल कुरा चाहिँ महत्त्वपूर्ण लाग्छ, अनन्तता महत्त्वपूर्ण लाग्दैन। तर जसै तपाईँले परमेश्वरको आशाको टोपलाई जब पहिरिनुहुन्छ नि, तपाईँले जहिले पनि नि अहिले जेसुकै भयो भने भविष्यमा परमेश्वर तपाईँको लागि के राखिदिनु भएको छ त्यो कुराले तपाईँलाई सधैँभरि ठेलिराखेको हुँदा छ। आउनुहोस्, हामी यति बेला प्रार्थनामा जान्छौँ।